अहिले दिउँसोको 3 बजिसकेको छ। आज शुक्रबार हो, बाबु पनि स्कुलबाट आज आइसक्नु भएको छ र आज चाहिँ छोरीले स्पेसल खाजा बनाएकी छिन् हामी सबैको लागि। त्यो खाजा मैले चाहिँ त्यति साह्रो खाँदिनँ, के हो मैले खाँदिनँ, त्यही पनि म चाख्छु आज र मैले बनाउँछु भनेको थिएँ, तर छोरीलाई चाहिँ आफ्नै हातको खाना मन छ भनेर चाहिँ त्यो खाजा पेन्डिङ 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 भइरहेको थियो र आज फाइनली छोरीले बनाएकी छिन्। के बनाएकी छिन् हजुरहरूलाई पनि देखाउँछु है त। पानीपुरी ये। सो हामीले चाहिँ पहिला पहिला बनाएर खाँदाखेरि छोरीलाई भिडियो खिचेर पठाउँथ्यौँ, हामीले यो खाँदैछौँ भनेर। छोरी चाहिँ जलस हुन्थ्यो, म पनि आएर खाने हो त्यहाँ भनेर भनेको थिएँ र आज फाइनली त्यो दिन आइसकेको छ गाइस। र पानीपुरी यहाँ रेडी छ र पानीपुरीका मसलाहरू पनि यहाँ रेडी छन्, कुनै पिरो कुनै नपिरो छ। र यो चाहिँ सो गर्छिन् छोरीले। ल आऊ छोरी, सो गर तिम्रो पानीपुरीमा के के बनाएकी छौ मसला। सो this is पानीपुरीको पानी पिरोवाला, this is another पानी नपिरोवाला। यो हाम्रो लागि हो, यो छोरीको लागि हो। सो मैले चाहिँ पिरो कम हाल्छु, कहै म चाहिँ पिरो कम हाल्छु नि त, त्यही भएर छोरीले चाहिँ आफ्नो हातको खान्छु भनेको हेरौँ अब आफूले बनाएको कस्तो स्वाद लिएर खान्छ। र अरू चाहिँ यो आलु मसला, wow looking so yummy. What is this? ओहो चाउचाउ पनि हाल्ने रहेछ, आइडिया चाहिँ दामी छ। चाउचाउ हालेपछि त्यसै मिठो भइहाल्यो। सो यो चाहिँ नपिरो होला, यो चाहिँ पिरो होला। देख्दै यहाँ रातो रातो खुर्सानी हजुरहरूले देख्न सक्नुहुन्छ गाइज। अब भने हामी फाइनली यो स्वादिष्ट पानीपुरीको मजा लिनेछौँ र टेस्ट कस्तो भयो हजुरहरूलाई नि देखाउनेछौँ। सो गाइज अब भने हामी यो पानीपुरी टेस्ट गर्न जाँदैछौँ। बाबुले टेस्ट गरिसक्नुभयो, बाबुको बोल्ने मुड छैन आज। अब म पनि टेस्ट गर्छु एउटा छोरीले बनाएको पानीपुरी। पहिला हजुरहरूले खानुहोस्। एकदम टेस्टी छ। पानीमा चाहिँ अमिलो हालेको छ, अमिलो चाहिँ मैले खान्न गाइस। अब यिनीहरूले पानीपुरी इन्जोय गर्छन्। मसालेदार चटाकेदार भयो पानीपुरी, दोकानमा पानीभन्दा पनि टेस्टी। मलाई चाहिँ अमिलो अलि बढी भयो पानीमा। चाउचाउ पनि ल्याउँछु, चाउचाउ पनि हालिदिन्छु यहाँ। कस्तो छ? मिठो छ? एउटा चाहिँ म यो पानी नहालिकन खान्छु, कागती चाहिँ डाइजेस्ट हुँदैन गाइज मलाई। यो बाबुलाई चाहिँ नपिरोवाला बनाइदिएकी थिएँ छोरीले, त्यो पिरो हो, धेरै नखा मलाई स्वास्थ्य बिग्रिन सक्छ। पानी नहालेको पानीपुरी। टेस्टी पानीपुरी त मैले टेस्ट गरिसकेँ गाइज र अब खाजा खाने टाइम आइसक्यो नि त। अब मैले यो टन्न खान त सक्दिनँ पानीपुरी, यो छोराछोरीको लागि मात्रै हो। मैले टेस्ट गरेँ, मिठो थियो एकदम, दोकानको भन्दा एकदम मिठो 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 छ। र आज पोखरामा यति गर्मी छ कि पर्दा लगाएर रुममा बस्नुपर्ने स्थिति आएको छ। आज चैतको 1 गते हो गाइज र चैतदेखि नै गर्मी यति प्रचण्ड छ कि बाहिर निस्किनै नसक्ने गर्मी छ। र मैले चाहिँ आफ्नो लागि यहाँ खाजा ल्याएको छु, के हो भात राइस तताएर लिएर आएको छु गाइज, म यही खाने हो। र छोरीले र छोराले यो पानीपुरी खान्छन् र बाबुले अहिले नपिरो पानीपुरीको मजा लिँदै हुनुहुन्छ। त्यस्तो छ? टेस्टी छ कि छैन? छैन, टेस्टी छैन भन्दै खान्छ बाबुले, यस्तै हो। अब छैन भनेको मतलब त्यो टेस्टी छ है गाइज।
छ।
टेस्टी छ त्यसको मतलब छैन हो। ए अनि नखाऊ नि त त्यसो टेस्टी नभए।
छैनको मतलब छ नि।
बाबुले चाहिँ पानीपुरीको इन्जोय लिँदै हुनुहुन्छ। मम्मीले बनाएको मिठो कि दिदीले बनाएको मिठो? ल भन, नपोखी खाऊ है। ल भन। हँ दिदी? फ्रेन्ड्स, अहिले बेलुकाको 7 बज्न लागिसकेको छ र अहिले ठुलो घनघोर पानी पर्ला जस्तो गरेर असिना परे जस्तो आवाज त आएको छ। I don't know परेको छ कि छैन असिना, सायद परेको छैन होला, पर्छ होला जस्तो त छ। सो फ्रेन्ड्स, हिजो हामी त्यो डाँडामा गएका थियौँ, अहिले झिलिमिली देखेको छ नि त्यो डाँडा, त्यो सराङकोटको टुप्पो हो गाइज। र त्यहाँ त्यता हुँदै हामी यताबाट गयौँ र यताबाट फर्क्यौँ। यो बेतलाङको डाँडा हुँदै हिजो फर्केका थियौँ। हिजो त्यहाँ हामीले एकदम रमाइलो गरेका थियौँ। बाबुको चाहिँ पर्सि इक्जाम छ सन्डे र आज र भोलि प्रिपेरेसन डे हो। तर बाबु पढ्न बस्नुभएको दिउँसो कति बजेबाट हो कुन्नि?
5 होइन दिउँसो 3 बजे।
3 बजे। 3 बजे त हजुरले खाजा खाइसक्नुभएको थियो होइन?
3 बजेबाट हो।
पर्सि चाहिँ कम्प्युटरको इक्जाम हो गाइज र बाबुलाई पढ्न बस्नु भनेको सायद 4 बजेबाट पढ्नुभयो होला।
अँ 3 हो।
4 बजेबाट पढ्न बस्नुभएको 400 चोटि उठिसक्नुभयो होला, कति बज्यो कति बज्यो कति बज्यो भन्दै, घरि के घरि के घरि के भन्दै यसरी। ए अब चल्न पाएपछि उसलाई केही पनि चाहिएन।
ठ्याक्क 400।
ठ्याक्कै 400
कसरी गर्नु म?
गर्न पऱ्यो नि, चुप्प लाएर गरेको कतिचोटि उठ्दो रहेछ भनेर।
मैले उठेकै थिएँ।
त्यो पेपर भ्याइस्, 16वटा पेपर भ्याइस्? ल ल कपी भ्या छिटो, अनि बल्ल भात खाने।
त्यो मैले तोकेको के त्यति दिएको त्यो भ्यायो भने।
ससेस बनाइदिनु पर्छ।
खै त खाइसक्यो।
ए खाइस्?
अँ त 3टा ससेज छ होइन, एउटा लियो नि खाएँ।
चोरेर खाइस्। सो फ्रेन्ड्स, छोरीले चाहिँ यो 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 खान्छु भनेर आउनुभन्दा पहिला लिस्ट बनाएकी थिएँ। आज चाहिँ छोरीकै डिमान्डमा मटर आलुको सब्जी बनेको छ र अब एउटा बाँकी, दुईवटा बाँकी छ, माछा र आलु र बोडी अनि राजमाको तरकारी, त्यो चाहिँ पकाएर खुवाउनु बाँकी छ। म चाहिँ यति बेला धेरै बसेकै के गरेँ, मैले चाहिँ पुरै खानेकुराहरू खान नि भ्याइनँ भनेर भनेकी थिएँ।
चिकन लेग पिस नै खानुहुन्छ chicken leg.
Chicken leg piece त अब त्यही ननभेज त खाएको खाइछ, non stop daily nonveg nonveg nonveg. अहिले पनि ससेस छ, डेली ननभेज ननभेज खाएका छन् यिनीहरूले। नाक पनि लाखैन फेरि यिनीहरूलाई,
ननभेज
ला मलाई त
लाखा अरे चिकन लेग पिस खान छ अरे फेरि। अनि
मलाई त जेको मासु नि भन्नुहुन्छ।
हिजो मैले होलीको स्पेसलमा चाहिँ मैले
बिरालोको
जेको नि साङ्लाको हुन्न, किनभने त्यसको मासु नै होइन।
मटनको पक्कु हो कि के हो बनाएको थिएँ, त्यसको चाहिँ मैले भिडियो खिचिनँ गाइस। मिठो भएको थियो भन्छन् के अरे यिनीहरूले, I don't know. अर्कोचोटि बनायो भने हजुरहरूलाई नि रेसिपी दिउँला। त्यो बनाउन एकदमै सजिलो रहेछ, देख्दाखेरि पनि मिठो यम्मी देखेको थियो, तर मैले नखाने, मलाई थाहा भएन। यिनीहरूलाई चाहिँ मिठो लाग्यो भनेका थिए के अरे। ननभेज चाहिँ यिनीहरूले daily daily chicken mutton sausage नभए एग त खाएकै छन् यिनीहरूले डेली।
थम्नेलमा राख्ने
छि। फ्रेन्ड्स, अहिले बेलुकाको 7 बजिसकेको छ र हाम्रो डिनर गर्न हामी सुरु गरिसकेका छौँ। र आज हाम्रो डिनरमा छ, हेर्नुहोस् गाइज, यो ससेस यसले क्वाप्पा मुखा हालिसकेकी छ, मटर र आलुको सब्जी, अनि यो ग्रिन चटनी, गाजर र यो के हो थेचा
मासु भात तरकारी
चोखा।
चोखा र पापड र दाल भइहाल्यो गाइज। सो मेरो चाहिँ ए पिरो आज चाहिँ खुर्सानी हाल्नै बिर्सेछु चटनीमा। बाबुलाई पढ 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 बाबु पढ भन्दा र कराउँदा कराउँदै यहाँ खुर्सानी हाल्नै भुलेछु। अहिले पो बल्ल थाहा पाएँ, त्यही भएर अहिले मैले पिरो नहालेको चटनी पनि खाँदैछु गाइज। र भने हामी डिनरलाई इन्जोय गर्छौँ।
मजा हो। यो ससेज कसले बनाएको?
मैले
फरा खान है तेरो नाम, अबबाट तेरो नाम फरा खान है, हुन्छ? ओहो, स्पुन लिएर बस्नुपर्छ नि त ट्याप गर्नलाई। अरू त अरू चाख्न त ल, अरू मिठो छैन? चटनीमा पिरो हाल्दै छैन आज। अब पापड कसले बनाएको भन्छ, छिछि कसरी खाएको।
यो कसले बनाएको?
मेरो नि हात अगाडि राख्नु पऱ्यो, मेरो नि हात अगाडि राख्नु पऱ्यो।
नाटक
केही त मिठो होला नि मैले बनाएको।
यो कसले बनाएको?
मैले
त्यो चोखा।
त्यो
यति पिरो छ नि। ल
भयो कि खाम अब बाई बाई।
भयो कि मेरो हात गलिसक्यो।
यो कसो
के हो तरकारी?
यो आलु
मैले
अर्का
भयो।
यो त महामिठो।
यहाँ छोड्नु न, भोक लाग्यो।
Hello guys, good evening, welcome back to my channel. अहिले बेलुकाको 6:30 भइसकेको छ गाइज र म गर्दैछु डिनरको तयारी। डिनरमा मैले आज भिन्डी र आलुको तरकारी पकाउँदैछु र यो भुटेर भ्याइसक्यो। अब यसमा म मसला हाल्दैछु। यहाँ बन्नको लागि रेडी छ चटनी। यो चाहिँ रेडवाला चटनी हो गाइज, ग्रिनवाला छोरीले खान्न भनेको भएर मैले ग्रिनवाला चटनी बनाइनँ छोरीको लागि। यहाँ रेडी छ करेलाको अचार। यो चाहिँ बिहानको गाइज, बिहान आधा खाइयो र अहिले बेलुकालाई आधा छ। र यहाँ दाल रेडी छ। र यता छोरीको फेभरेट डिस जुन चाहिँ छोरीलाई खान मन लागेको थियो फिस, फाइनल्ली आज बनाउँदैछु। र आज म एकदमै स्याड स्याड भएर बनाउँदैछु हरेक खानेकुरा डिनरहरू, किनभने आज छोरीको चाहिँ लास्ट दिन हो पोखरामा। भोलि यति बेला छोरी गाडीमा हुन्छ गाइज। र आज खाना बनाउनको लागि त्यति जाँगर पनि आएको छैन, म नलाई नलाई बनाउँदैछु। I don't know स्वाद कस्तो हुन्छ। र आज घरमा हामी मात्र नभएर बहिनीहरू, भान्जा भान्जी र दिदी पनि हुनुहुन्छ डिनरमा, सबैजनाले जोइन गर्दै हुनुहुन्छ। सो सबैको लागि मैले डिनर बनाएको छु। दिदी अस्ति लास्ट विक आउनुभएको थियो र यो विक एक हप्तापछि चाहिँ डक्टरले बोलाउनु भएको भएर आज आउँदै हुनुहुन्छ। र सरू बहिनी र भान्जा भान्जी चाहिँ छोरीलाई भेट्नको लागि आउँदै हुनुहुन्छ भोलि जाने भनेर। सो गाइज, अब भने म डिनर फटाफट बनाउँछु र हजुरहरूलाई केही समय भेट्छु।
Hello guys, welcome to my channel.
guys,
So in this evening you are watching our channel. So guys, अहिले यहाँ पापड पाकिसकेछ अनि मम्मीले यहाँ तरकारी पकाउँदै हुनुहुन्छ मिठो मिठो। अनि यहाँ दिदीलाई चटनी बनाउँदै हुनुहुन्छ। अनि गाइज, सो यो मम्मीलाई पापड यस्तो तेलमा फ्राई गरेको मन पर्दैन, खान हुन्न रे डक्टरले भनेको, फेरि बिरामी हुनुहुन्छ गाइज। अनि त्यसैले यहाँ ग्यासमा तताएर खानुहुन्छ गाइज मम्मीले। सो गाइज, अहिले मम्मीले पानी खाँदै हुनुहुन्छ। अनि गाइज, अहिले म पढ्दै थिएँ गाइज। अनि दिदीलाई मनपर्ने खाजा बनाउनु भएको छ आज मम्मीले गाइज। यता हेर्नुहोस् गाइज,
सो फ्रेन्ड्स, छोरी पनि यहाँ किचनमा आएकी छ र अघि भिडियो मेरो खिचिदिएकी थिएँ र छोरीको हेयर हेर्नुहोस् गाइज, न्यू लुक छोरीको। यो चाहिँ मैले सोध्नै भुलेछु, छोरीको यो न्यू लुक कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरेर भन्नुहोला। र आज चाहिँ भ्लगमा अब लास्ट टाइम हो, अब 81 हामी दसैँमा भेट्छौँ र छोरीसँग हजुरहरू पनि दसैँमा भेट्न सक्नुहुनेछ गाइज।
म डरिया।
सो अब भने म फाइनली खाना बनाउँछु, बाबुले म पनि बोल्छु भन्नु अगाडि फेरि मैले भिडियो स्टार्ट गरेको हो र दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ र फटाफट खाना तयार गरेर मात्रै हजुरहरूलाई भेट्नेछु। ल हेर्नुहोस् गाइस, हाम्रो घरको डिनर आजको रमाइलो कस्तो छ ल भन भातहरू।
यहाँ से तो मैं शायद ना नीचे गिर जाऊंगा। ओ वाला, ये देखो ना, इससे थ्रू मैं अपने आप को ऊपर ले जा सकता हूँ यार।
मिठा कति छिटो पकाएर बसेका हुन्छ नि,
चल भाई, अरे यार जा नहीं पा रहा। अच्छा एक सेकंड समझ गया।
कति थरी पकाएको हो।
पहले मुझे जाना है यहाँ पे, फिर मुझे अपने हाथ से वहां पे जाना है और ये डेंजरस है।
हाम्रो घरको रमाइलो आजको।
क्या करूँ मैं, आगे कहाँ से जाना है? कपड़े लगा के।
Guys, same vlog another day. So अहिले बिहानको 8:30 भइसकेको छ र छोरी पनि आज अलि छिटो नै उठेर यहाँ भर्याङमा बसेकी छ। के हेर्नको लागि गाइस? यो हिमालको ब्युटिफुल भ्यू हेर्नको लागि। सो आज छोरी जाँदैछ नि त र यो भ्यू पनि आज ब्युटिफुल देखिएको छ हिमालको र यो भ्यू हेर्न पाउँदिनँ छोरीले, त्यही भएर यहाँ बसेर भर्याङमा बसेर यो भ्यूको मजा लिँदैछ र भिडियो पनि खिच्दैछिन् मोबाइलमा। र मैले भिडियो रेकर्ड गर्ने बित्तिकै मोबाइल साइडमा राखेर यहाँ मुख छोपेकी छन्। तिमी हिमाल जस्तै हँसिली छौ, ब्युटिफुल छौ, मुख छोप्नै पर्दैन। गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाक न मुहार श्रृङ्गारले, नढाक न मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने। तिमी होइन के, तिमी होइन मलाई चाहिने, तिमी हौ तिमी। मलाई लिन आएको म्याक हो? सो गाइस अहिले 9 बज्न लागिसकेको छ। यहाँ दिदीले छोरीको लागि चिकनको अचार बनाउँदै हुनुहुन्छ। सो मैले पनि बनाएर त पठाउँथेँ, तर छोरीलाई चाहिँ दिदीकै हातको खानु छ अरे, ठुलो मम्मीकै हातको खान्छु भनेको भएर मैले चाहिँ दिदीलाई यहाँ भनेको थिएँ। दिदीले अहिले यहाँ बिहान बिहानै अचार बनाउँदै हुनुहुन्छ। यो सेलाउन नि टाइम लाग्छ नि त, त्यही भएर बिहानै बनाउनु पर्छ। हेलो म्याक। गाइस फाइनल्ली चिकनको अचार दिदीले बनाएर यहाँ पठाइदिइसक्नु भएको छ। यो अहिले तातो छ, यसलाई सेलाउन राख्नुपर्छ। छोरीले टेस्ट पनि गरिसकेकी थिए र why why गरेकी थिए। सो लुकिङ सो यम्मी। हेर्नुहोस् गाइस चिकनको अचार। अब यो यसलाई सेलाएर डब्बामा हालेर लिएर जाने छ छोरीले। फ्रेन्ड्स अहिले 12:30 बजिसकेको छ र म गर्दैछु छोरीको लागि खाजाको तयारी। सो यो चाहिँ बसमा पठाउनको लागि अहिले मैले रोटी हाल्दैछु र यहाँ घरमा चाहिँ अरू केही बनाएर खुवाउने छु। छोरीले चाहिँ यो पनि लान्न त्यो पनि लान्न, केही पनि खान्न त्यो पनि खान्न भनिराखेकी छु। हेर अब मैले यहाँ यति दुःख गरेर सकि नसकी पकाएको छु, त्यहाँ फेरि खाने नि, फेरि त्यहाँ खाने बेला टक्क फोन हान्ने, मैले खान लगाएको छु है भनेर देखाएर त्यो सकेर अनि बल्ल फोन राख्ने, सकेपछि बल्ल। किनभने उता चाहिँ खाना गतिलो हुँदैन बाटोमा बस रोक्ने ठाउँमा, अनि खाना मन लाग्दैन। यो दुई पिस रोटी भयो भने खायो भने मलाई ढुक्क हुन्छ नि त भनेर यहाँ अहिले म कसिँदैछु रोटी पकाउनको लागि। अचार र रोटी हालिदिएपछि मन लाग्यो नि खानै पऱ्यो, मन नलागे नि खानै पऱ्यो। अब बाहिर भोलि बिहान पुगिन्छ, अनि भोलि बिहान उहाँ पकाएर दिने कोही हुँदैन, आफू थाकेर गएको हुन्छ, खाएन भने त झन् लखतरामा परिन्छ, त्यही भएर खानुपर्छ। अहिले दिउँसो यहाँ घर खानालाई चाहिँ पास्ता सास्ता या राइस बनाइदिन्छु होला। भयो भने चाहिँ स्टप हुन्छ, अब यस्तै छ, अब के गर्नु, गएर सुतेर बसेँ कि आनन्द भेलो। अब मम्मीसित अब यति लास्ट 1-2 घन्टा, 12:30 भइहाल्यो, 1:30 2:30, जम्मा 2 घन्टा, अब 2:30 बजे त यहाँबाट हिँड्न पऱ्यो। त्यही भएर आइज भनेर यहाँ घिसाएर तानेर ल्याएर यहाँ किचनमा राखेको छु। किचनमा बस्नु झ्याउ लाग्छ भन्थे। यहाँ छोरीको कोसेलीहरू हेर्नुहोस्, अचार ठुलो मम्मीले बनाइदिनु भएको अचार यहाँ सिसामा रेडी छ, यो घिउ र यहाँ लप्सीको अचार पनि ठुलो मम्मीले यहाँ प्याक गरिदिनु भएको छ छोरीको लागि। अचार चाहिँ एकदम टेस्टी छ अरे, पिरो छ अरे, अमिलो भेनिगर पनि हालेको भएर चाहिँ यो लामो समयसम्म खानु हुन्छ भन्नुभएको थियो दिदीले। मैले चाहिँ अस्ति नै भेनिगर हालेर पठाइदिएको थिएन, 2-3 दिनमा अलिअलि बसाए जस्तो भएको थियो, त्यही भएर अहिले चाहिँ भेनिगर हालेको अचार बनाएर दिदीले पठाइदिनु भएको छ गाइस। छोरीले इन्जोय गर्ने नि त, उहाँ कहिले कहिले तरकारीहरू मिठो हुँदैन, एक दुई पिस मासुसँग भात रोप्छ कि भनेर लिएर जान लागिछिन् के अरे, हेरौँ अब। ल त नि गाइस, अब भने छोरीले नि बाई बाई गरिसकी। अब यो अचारहरू पनि प्याक गर्न छ, पख्न अचारहरू पनि प्याक गर्न छ, खाजा पनि बनाउन छ। यो सबै काम भ्याइसकेपछि छोरी रेडी भइसकेपछि हजुरहरूलाई छोरीलाई बाई बाई गर्ने बेलामा भेटौँला। अहिले भने बाई बाई। हेर्नुहोस् गाइस, घिउ र अचारको सुरक्षाको लागि यसरी हामीले मजाले प्याकिङ गरेका छौँ ताकि यो नफुटोस्, त्यहाँ पोखियो भने पनि अरू कपडाहरूमा नलागोस् भनेर। यहाँ चाहिँ छोरीको लागि अचार मैले यहाँ टिफिनमा राखिसकेको छु। यता रोटी तयार भइसकेको छ र छोरीले जाउलो खान्छु भनेको भएर यहाँ जाउलो पनि रेडी छ गाइस। सो गाइज अहिले बेलुकाको 5 बज्न लागिसकेको छ, छोरी गइसकेकी छ गाइज। र छोरी जाँदै गर्दाको भिडियो मैले खिचेको थिएँ, मोबाइल बिग्रेर त्यो भिडियो सेभ भएन छ र मोबाइललाई चाहिँ फेरि स्विच अफ गरेर अन गरेको अहिले भिडियो रेकर्ड भएको छ। I don't know त्यो टाइममा के भएको थियो, भिडियो रेकर्ड त भएको थियो तर पछि देखाएको थिएन। एकचोटि फोन खसेको थियो छोरी गइसकेपछि, त्यति बेलै केही भयो या भएन मलाई थाहा छैन गाइज। मैले रिचेक गरेर भिडियो कस्तो आयो भनेर हेर्न खोज्दा त भिडियो नै देखिन्न बा। मलाई त यति रिस उठ्यो, यति रिस उठ्यो कि के गर्नु। छोरी चाहिँ गिटार बोकेर एकदमै ब्युटिफुल भएर गएकी थिए, त्यो मोमेन्टलाई मैले क्याप्चर गर्न पाइनँ, क्याप्चर त गरेको हजुरहरूलाई देखाउन पाइनँ गाइज। र अहिले छोरी हिँडिसक्यो भनेको अघि आधी घन्टा पहिला नै हो र अहिले बाटोमै छिन् र भोलि बिहान मात्रै कलेज पुग्छिन् र छोरी भोलि बिहान पुगिसकेपछि मात्रै मेरो मन ढुक्क हुनेछ। छोरी गएको भएर घर एकदमै सुनसान भएको छ। आज बिहानैदेखि काम गर्ने मुड थिएन, खाना बनाउने मुड थिएन, त्यही पनि मैले छोरीको लागि बिहान मिठो मिठो खानेकुरा बनाएर खुवाएँ। छोरीलाई खान मन थिएन तैपनि मैले खुवाएँ बिहान त, तर दिउँसो भने छोरीले खाजा केही पनि खान्न अरू भनेको भएर जाउलो थियो बिहानको, त्यही जाउलो तताएर खाई त्यही खान्छु भने। सो जाउलो हल्का पनि हुन्छ। मैले पास्ता बनाइदिन्छु भनेको थिएँ, परोठा बनाइदिन्छु भनेको थिएँ, खानै राइसै बनाइदिन्छु थोरै भनेको थिएँ। छोरी मानिन, त्यही जाउलो पनि खान्न खान्न भनिराखेको थिएँ। म केही नखाइ त म जानै दिन्न भनेको, छोरीले हुन्छ त नि त्यसो भए म जाउलो खान्छु भनेर त्यही थोरै 2 चम्चा जाउलो खाएर गई र रोटी चाहिँ प्याक गरिदिएको थिएँ। त्यो अब बाटोमा खान्छै खाँदिनँ I don't know, मैले भन्न त भनेको छु, खाने बेलामा भिडियो कल गर अनि खाएर सकेपछि मात्रै फोन राख्लिस् भनेर भनेको त थिएँ। हेरौँ अब छोरीले के गर्छे। सो आज चाहिँ म छोरीलाई छोड्न गइनँ गाइज, किनभने बाबुको आउने टाइम र छोरीको जाने टाइम सेम भयो र म बाबुलाई लिन जानु पऱ्यो र बुढाले छोरीलाई लिएर जानुभयो पृथ्वी चोक। सो यो चाहिँ फर्स्ट सेकेन्ड टाइम होला सायद म छोरीलाई छोड्न गइनँ। छोरीले चाहिँ म गइदिए हुन्थ्यो भने जस्तो गरेकी थिएँ, तर टाइम म्याच गरेन, त्यही भएर म गइनँ। र छोरी अहिले बसमा चढिसकेकी छ र बसको भिडियो पनि पठाएकी थिएँ। अहिले भने बस चाहिँ एकदमै राम्रो क्वालिटीको राखेको रहेछ, बस एकदमै राम्रो लाग्यो। सोफा स्टाइलको सिटहरू पनि कम्फर्टेबल, आउँदा पनि त्यस्तै थियो र जाँदा पनि त्यस्तै परेछ। सो छोरी कम्फर्टेबली भोलि पुग्छे र मेरो मन ढुक्क हुनेछ। छोरी नभएर घर सुनसान भएको छ। बिहान पनि पकाउनु मन थिएन, अहिले पनि पकाउनु मन छैन। आज त झन् छोरी पनि छैन, कसलाई मिठो मिठो पकाएर खुवाऊँ भने जस्तो फिल भएको छ। र पकाउनु मन नभए पनि खाना त बनाउनु पऱ्यो, घरको अरू काम पनि गर्नै पऱ्यो। र प्लस बाबुको पर्सिबाट इक्जाम छ गाइज। बाबु आएर खाजासाजा खाएर एकछिन टिभी हेर्नुभएको छ। अब बाबुलाई नि एकछिनपछि पढाउनु बसाल्नु पर्छ र केही केही इक्जामको प्रिपेरेसन बसेरै पनि गराउनु पर्छ। सो आज चाहिँ बाबुलाई पढाउनु मात्रै भन्छु म, भोलिबाट सोधेर बाबुलाई इक्जामको प्रिपेरेसन गराउनु पर्छ। सो अहिले 5 बज्न लागिसकेको छ गाइज। मेरो आजको भिडियोलाई यति नै गरौँ। आशा छ हजुरहरूलाई मनपर्छ होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you next vlog, till then bye bye.